नेपालको संगीत क्षेत्रमा राई is king भनेर चिनिने प्रसिद्ध गायक राजेश पायल राई नेपाली साङ्गीतिक दुनियाँका अत्यन्त लोकप्रिय र सफल कलाकार हुन्। उनको स्वर, शैली, भावना र गीत गाउने अलग पहिचानले लाखौं नेपालीको मन जितेको छ। लोकदोहोरी गीतदेखि आधुनिक चलचित्र गीतदेखि पप सङ्गीतसम्म उनले आफ्नो आवाजको जादु फैलाएका छन्। राजेश पायल राईको जन्म विक्रम सम्वत 2033 साल असोज 25 गते खोटाङ जिल्लाको बुढापामा भएको हो। सामान्य परिवारमा जन्मिएका उनी बाल्यकालदेखि नै सङ्गीतप्रति निकै रुचि राख्थे। गाउँघरमा हुने सांस्कृतिक कार्यक्रममा गीत गाएर उनले आफ्नो प्रतिभा देखाउन थालेका थिए। सानै उमेरदेखि उनको सपना ठूलो गायक बन्ने थियो। आर्थिक अवस्था सामान्य भए पनि उनले कहिल्यै आफ्नो चाहना मर्न दिएनन्। परिवारको माया र आफ्नै मेहनतले उनी बिस्तारै सङ्गीत क्षेत्रमा अघि बढे। राजेश पायल राईले +2 सम्मको अध्ययन गरेका थिए। विद्यार्थी जीवनमै उनले गीत गाउन सुरु गरेका थिए। गाउँबाट सहर आउँदा धेरै सङ्घर्ष गर्नु परेको थियो। काठमाडौँमा अवसर खोज्ने क्रममा उनले धेरै दुःख झेले। सुरुवाती समयमा स्टुडियोमा गीत रेकर्ड गर्न, सङ्गीतकारसँग भेट गर्न र आफ्नो पहिचान बनाउन निकै कठिन थियो, तर उनी कहिल्यै हार मानेनन्। दिनरात मेहनत गर्दै उनले सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउन सफल। उनको पहिलो चर्चित गीत फैलियो माया दुबो सरीले उनलाई नेपाली सङ्गीत क्षेत्रमा चिनायो। यो गीत सफल भएपछि राजेश पायल राईको लोकप्रियता बढ्न थाल्यो। त्यसपछि उनले लगातार धेरै हिट गीतहरू गाए। विशेष गरी प्रेम भावना, पीडा र जीवनका कथालाई समेट्ने गीतमा उनको आवाज अत्यन्त मनछुने मानिन्छ। राजेश पायल राईको धेरै गीतहरू दर्शक तथा श्रोतामाझ लोकप्रिय भएका छन्। राजेश पायल राईलाई फ्यानहरूले राई is king भनेर बोलाउने गर्छन्। उनको गाइने शैली, स्टेज प्रस्तुति र दर्शकसँगको सम्बन्धका कारण यो उपनाम निकै लोकप्रिय भयो। स्टेज कार्यक्रममा उनी ऊर्जा भरिएको प्रस्तुति दिन्छन्। दर्शकलाई नचाउने, रमाइलो गराउने र भावुक बनाउने कला उनीसँग विशेष रूपमा छ। राजेश पायल राईले नेपाली चलचित्रका लागि पनि धेरै गीत गाएका छन्। उनले सयौं चलचित्र गीतमा आफ्नो आवाज दिएका छन्। चलचित्रका रोमान्टिक तथा भावनात्मक गीतहरूमा उनको स्वर अत्यन्त लोकप्रिय मानिन्छ। उनले आफ्नो सङ्गीत यात्रामा धेरै पुरस्कार तथा सम्मान प्राप्त गरेका छन्। विभिन्न साङ्गीतिक संस्थाले उनलाई उत्कृष्ट गायकको रूपमा सम्मान गरेका छन्। उनको योगदानलाई नेपाली सङ्गीत क्षेत्रले ठूलो सम्मानका साथ हेर्ने गर्छन्। राजेश पायल राईको व्यक्तिगत जीवन पनि बेला बेलामा चर्चामा आउने गरेको छ। उनले आफ्नो जीवनमा धेरै उतार चढाव भोगेका छन्, तर कठिन परिस्थितिमा पनि सङ्गीतलाई कहिल्यै छोडेनन्। उनको स्वभाव सरल, मिलनसार, रमाइलो मानिन्छ। फ्यानहरूसँग नजिक रहने बानीका कारण उनी अझ धेरै लोकप्रिय बनेका छन्। राजेश पायल राईले नेपाली सङ्गीतलाई नयाँ उचाइमा पुर्याउन ठूलो योगदान दिएका छन्। उनले हजारौं गीतमा आवाज दिएका छन् र नयाँ पुस्ताको गायकलाई प्रेरणा दिएका छन्। उनको स्वर सुन्दा धेरै मानिस भावुक हुने गर्छन्। प्रेम, पीडा र जीवनका भावनालाई गीत मार्फत व्यक्त गर्ने क्षमता नै उनको सबैभन्दा ठूलो शक्ति हो। राजेश पायल राई केवल एक गायक मात्र होइनन्, नेपाली सङ्गीत क्षेत्रका एक प्रेरणादायी व्यक्तित्व हुन्। सङ्घर्ष, मेहनत, लगनशीलताले मानिस सफल बन्न सक्छ भन्ने उदाहरण उनी स्वयं हुन्। आज पनि उनको गीत नेपाल तथा विदेशमा रहेका नेपालीहरूले मन पराएर सुन्छन्। नेपाली सङ्गीतमा उनको नाम सधैँ सम्मानका साथ सम्झिने गरिनेछ।